उचित प्रतिनिधित्व गराउँदै समावेशी सहभागितामा यथेष्ट ध्यान दिइएको छ। 4, अधिवेशनको बन्द सत्र जेठ 6 गते बिहानदेखि सुरु हुनेछ। 5, अधिवेशनले 135 सदस्यीय नयाँ जिल्ला कमिटी निर्वाचित गर्नेछ। 6, अधिवेशन सम्पन्न गर्न नेकपा एमाले सुनसरी अध्यक्ष कमरेड रेवती रमण भण्डारीको अध्यक्षतामा रहेको मूल व्यवस्थापन समिति रहेको छ। यस्तै आर्थिक व्यवस्थापन, राजनीतिक साङ्गठनिक प्रतिवेदन लेखन, स्वयंसेवक परिचालन, प्रचार प्रसार, मञ्च तथा सभाहल व्यवस्थापन, अतिथि सत्कार, यातायात व्यवस्थापन, स्वास्थ्य सेवा जस्ता उपसमितिहरू सक्रिय रहेका छन्। अधिवेशनको तयारी र अधिवेशनका क्रममा सञ्चारकर्मी मित्रहरूलाई समाचार सम्प्रेषणका लागि हार्दिक अनुरोध गर्दछौँ। कमरेड लिमराम खनाल, उपाध्यक्ष, नेकपा एमाले जिल्ला कमिटी सुनसरी। धन्यवाद।
पखाले मामा भनौँ न, तपाईँले के छ यो यसपालि गुटबन्दीलाई निस्तेज गर्न होइन, एक ढिक्का पार्न र तपाईँको कस्तो भने उच्च स्वच्छ प्रतिस्पर्धा गर्नको लागि चाहिँ के पहल हुँदैछ तपाईँको?
अरू पार्टीमा के के छ होइन त्यो हामी जान्दैनौँ, तर हाम्रो पार्टीमा त्यो चरम गुटबन्दी पनि छैन होइन। अब कहिले काहीँ कुनै कुनै चारजना मिलेर हिँड्यो भने त्यसलाई नि गुटबन्दी भनेर भन्नु त अब त्यो आफूले कसरी बुझिन्छ त्यो ढङ्गले हेर्ने हो। तर हामी चाहिँ स्वच्छ प्रजातान्त्रिक ढङ्गले अगाडि बढ्छ हाम्रो पार्टी र हाम्रो प्रतिनिधि पनि त्यसै गरी चयन भएर आउनुभएको छ। कुनै पनि ठाउँमा हामीले आफ्नो हस्तक्षेप काहीँ तपाईँहरूले सुन्नुभएको छ भने सुनाइदिनुहोस् होइन। हामीले काहीँ पनि प्रतिनिधि छनौटमा पनि हस्तक्षेप गरेका छैनौँ र भोलि तपाईँको चाहिँ त्यहाँ जिल्ला कमिटीको मेम्बरहरू निर्वाचित हुने क्रममा चाहिँ त्यहाँ काहीँ पनि हस्तक्षेप चाहिँ कमिटीले गर्दैन भन्ने मलाई विश्वास छ।
जिल्ला अधिवेशन 6, 7 र 8 गते यस सुन्दर नगरी इटहरी हरित नगरी भन्ने गरेका थियौँ, तर अब त्यो हरित नगरी भन्ने पनि सकियो इटहरीमा। त्यस कारणले गर्दाखेरि यो इटहरीमा हुन गइरहेको छ। यो इटहरीमा हुन गइरहेको हाम्रो 8औं अधिवेशन जिल्ला अधिवेशनले चुस्त दुरुस्त कार्यसमिति तयार गर्नेतर्फ उन्मुख भइरहेको छ।
कुन मोर कुन कसो क्वालिटी बबाल छ
यसमा यहाँहरूले ढुक्क भएर बसे पनि हुन्छ। यसमा अब गुटबन्दीका कुराहरू पनि तपाईँका साथीहरू उठाउनु भएको छ। यसमा सामान्यतः आफ्नो अधिकारलाई प्रयोग गर्दा गुटबन्दी भन्नु मिल्दैन होला भन्छु, किनभने हरेक के अरे कार्यकर्तालाई त्यस पार्टीप्रति हरेकको इच्छा आकाङ्क्षा हुन्छ। आफूले काम गरिरहेपछि आफू पनि त्यसमा सङ्गठित भएर जिम्मेवारी लिउँ भन्ने आकाङ्क्षा हुन्छ। त्यसलाई हामीले त्यो ढङ्गले लिने र नेतृत्व तहले पनि अहिले प्रतिनिधि छनौटदेखि को कार्यक्रमदेखि अहिलेसम्म वास्तवमा कुनै पनि हस्तक्षेप गरेको हामीले गरेका पनि छैनौँ र कसैले पनि गरेका छैनन् भन्ने नै अनुभूति पनि भइरहेको छ र कार्यकर्ताहरूबाट पनि त्यस्तो गुनासो आएको हामीले महसुस गरेका छैनौँ। र अब व्यवस्थापनका कुराहरूमा तपाईँहरू आफै पनि यसका विभिन्न समितिमा बसेर संयोजकको भूमिका निर्वाह गरिरहनु भएको छ। अब पत्रकारदेखि लिएर अब त्यहाँनिर विभिन्न अतिथिहरू आउनुहुन्छ पहिलो दिनमा, अन्य मानिसहरू पनि आउँदाखेरि त्यस्तो अवस्थामा कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुराको यहाँहरूको पनि भूमिका रहेको छ। चाहे त्यो पत्रकारको होस्, चाहे अतिथिहरूको लागि होस्, चाहे प्रतिनिधिहरू पर्यवेक्षकको लागि होस्, ती सबै व्यवस्थापनमा पार्टीले ध्यान पुर्याएर त्यसको व्यवस्थापन गर्ने नै छ भन्दै मैले यो हाम्रो पत्रकार सम्मेलन यहाँले छोटो समयमा जानकारी गराउने व्यवस्था गर्नुभएको छ हाम्रो साथीहरूले। त्यसको लागि म कमरेडहरूलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै मेरा कुराहरू यहीँ अन्त्य गर्छु।
पार्टी केन्द्रीय समितिका सदस्य अमृता सुब्बा, पार्टीका सम्पूर्ण नेता कमरेडहरू, सम्पूर्ण पत्रकार साथीहरू सबैलाई काहीँ पनि त्यस्तो खालको अन्यथा कुनै झैझमेला केही पनि आएको छैन।
सुन्न।
एकदम सौहार्दपूर्ण र धेरै ठाउँमा केही वार्डहरूमा हाम्रो अहिले प्रतिनिधि छनौटको इकाइ वडा सबै पालिकाको वडा कमिटीहरू हो, वडामा गरेका छौँ हामीले, त्यो तोकेका छौँ। सामान्यतया 10% वडाहरूमा निर्वाचन भयो होला, नभए सबै ठाउँमा सर्वसम्मत प्रतिनिधि छनौट भएर आउनु भएको छ साथीहरू। यसले पनि जिल्ला अधिवेशन एउटा सौहार्दपूर्ण ढङ्गले हुन्छ भन्ने खालको सङ्केत चाहिँ प्रतिनिधि छनौटले नै गरेको छ भन्ने मलाई लाग्छ। अरू दलको हो भने कुटाकुट मारामार भएको न्युजहरू आउँथ्यो, हामी कहाँ अन्यथा त्यस्तो भइरहेको छैन। अर्को कुरा, लामो समयदेखिको सुनसरीको श्रृङ्खला नेकपा एमालेको अब आचार्यको नेतृत्व हुँदै धर्म निरौला, रेवती भण्डारीको नेतृत्व, अनि फेरि रेवती भण्डारीले छोड्नुभयो र फेरि फर्केर उहाँ नै नेतृत्वमा आउँदै द्वारिकलाल चौधरी हुनुभयो, फेरि उहाँ पुनः जानुभयो र 3-4 जना व्यक्तिहरूको बिचमा पार्टी नेतृत्व लामो समयदेखि घुमिरहेको श्रृङ्खला थियो भने एउटा नयाँ विषय हामी यो आठौँ जिल्ला अधिवेशनबाट सुनसरीमा नयाँ नेतृत्वलाई हस्तान्तरण गर्ने प्रक्रियाबाट अगाडि बढ्दैछौँ। पार्टीले बनाएको पोलिसी अनुसार पनि माननीयहरूले, निर्वाचित जनप्रतिनिधिहरूले पार्टीको कार्यकारी जिम्मेवारीमा नरहने भन्ने नीति पार्टी केन्द्रले बनाएको हुनाले गर्दा वर्तमान अध्यक्षले नेतृत्व हस्तान्तरण गर्ने, आफ्नो उत्तराधिकारीलाई नेतृत्व हस्तान्तरण गर्ने गरीको प्रक्रियाबाट जिल्ला अधिवेशन अगाडि बढ्दैछ र नयाँ नेतृत्व आउने एउटा चाहिँ बाटो पनि खुल्ला भएको छ यो आठौँ जिल्ला अधिवेशनबाट भन्ने हामीलाई लागेको छ।
सुरु भयो।
यसमा हामी अलिकति खुसी पनि छौँ।
मिटिङ चाहिँ भयो।
सबै तलसम्मका कार्यकर्ताहरू एक हिसाबले भोलि हाम्रो पनि पालो आउने पो रहेछ भनेर अलि खुसी र हर्षित पनि हुनुहुन्छ। त्यही ढङ्गले पदाधिकारीहरूमा पनि त्यही ढङ्गको चाहिँ अपग्रेड हुँदै जाने, नेतृत्व हस्तान्तरण हुँदै जाने प्रक्रिया होला।
अनि तपाईँले के त्यो अनि वार्डमा त्यो प्रतिनिधि छनौटमा अनि हामीलाई जानकारी भएन।
र अरू हिसाबले कुनै पनि हिसाबले त्यस्तो कुनै समस्या हामी कहाँ छैन। हामी अघिल्लो जिल्ला अधिवेशन हामीले इनरुवामा सम्पन्न गरेका थियौँ।
खै फेसबुकमा हाल्नुभयो, अब 34 जिम्मेवारमा त
करिब 2200-2300 प्रतिनिधिको बिचमा हामीले जिल्ला अधिवेशन सम्पन्न गरेका थियौँ।
अब के गर्ने भने कुरो
त्यो बेला हाम्रो पार्टी अलि अप्ठ्यारो अवस्थाबाट गुज्रिएर पार्टीभित्र एउटा चाहिँ ठुलो चाहिँ आन्तरिक सङ्घर्षबाट हामी गुज्रिएको बेला अनि त्यही बिचबाट एउटा टुक्रा चाहिँ पार्टीलाई चोइट्याएर गएको बेला हामीले जिल्ला अधिवेशन सम्पन्न गर्नुपर्दा दुईटा कमिटीलाई मर्ज गरेर अनि ती आयोजकहरूलाई नै प्रतिनिधि बनाउनु पर्दा एकदमै ठुलो प्रतिनिधिको बिचमा हामीले जिल्ला अधिवेशन सम्पन्न गरेका थियौँ, सातौँ जिल्ला अधिवेशन भने।
म यहाँ कार्यक्रममै छु म। कहाँ अब यहाँ अब आज घोषणा गरेर पत्रकार सम्मेलन गर्दैछ भने आउन मिल्दैन, यता म छनौट गरिसकेको छु।
अहिले नेकपा एमाले कार्यकर्ताहरू क्वालिटीयुक्त कार्यकर्ता र हरेक कमिटीमा क्वालिटी भएको कार्यकर्ताको हिसाबले पार्टीलाई वैचारिक हिसाबले नयाँ ढङ्गले अगाडि बढाउने र प्रशिक्षणका कार्यक्रमहरू परीक्षासहितको, परीक्षा प्रणालीसहितको प्रशिक्षण र अनि त्यो प्रशिक्षणमा परीक्षा दिएर उत्तीर्ण भएका कार्यकर्ताहरूको त्यही ढङ्गको मूल्याङ्कन गर्ने गरी 3 तहभरि गरिरहेको छ र त्यही कुरालाई समेत हामीले चाहिँ एउटा आधार बनाउनुपर्छ र पार्टी जिल्ला कमिटीमा पुग्ने साथीहरू पनि अलिकति क्वालिटीको हुनुपर्छ भनेर हामीले अघिल्लो पटक 2200-2300को बिचमा जिल्ला अधिवेशन गऱ्यौँ भने अहिले हामी 600-700 करिब 700 प्रतिनिधिको बिचमा जिल्ला अधिवेशन गर्दैछौँ र अहिले प्रतिनिधिको मापदण्डलाई पनि हामीले अलिकति टाइट बनाएका छौँ।
भोलि मलाई आइज भनेको त्यो त हराएको। अब के गर्ने गरियोस् मलाई थाहा भएन। भोलि विवादमा हाल्छु। कसलाई
तलबाट आउँदा पनि प्रतिनिधिहरू अलिकति क्वालिटी भएको वैचारिक हिसाबले चाहिँ अलि उन्नत साथीहरू आउनुभयो भने कमिटी पनि वैचारिक हिसाबले उन्नत हुन्छ भन्ने हिसाबमा र भोलि त्यो कमिटीले गर्ने हरेक गतिविधिहरू चाहिँ राजनीतिक वैचारिक हिसाबले नेकपा एमाले मुलुकको सबैभन्दा अब्बल पार्टी हो र त्यही ढङ्गका कमिटीहरू हाम्रा निर्माण हुनुपर्छ। आउने निर्वाचनमा 12वटा पालिका जित्ने गरी, 4वटा निर्वाचन क्षेत्र प्रतिनिधि सभाका, 8वटा प्रदेश सभाका निर्वाचन क्षेत्र जित्ने गरीको एउटा एकता एक मनाका साथ अत्यन्तै शक्तिशाली पार्टी निर्माण गरेर जाने हिसाबले हामी यो जिल्ला अधिवेशन सम्पन्न गर्दैछौँ। ती सबै हिसाबले हामी ती सबै चिजलाई व्यवस्थापन गरेर हामी सम्पन्न गर्दैछौँ र म जिल्ला कमिटी अब हामी केन्द्रीय सदस्यहरूले पनि अहिलेको विभिन्न समिति उपसमितिहरू बनाएको छ र ती सबै उपसमितिहरूमा कसले कसले सहजीकरण गर्ने भनेर हामीलाई समेत चाहिँ सहजीकरणको जिम्मेवारी जिल्ला कमिटीले अपेक्षा गरेको हुनाले गर्दा हामी विभिन्न उपसमितिहरूसँग आफै पनि बसेर उपसमितिहरूले गरिरहेका कामहरूलाई हामी हेरिरहेका छौँ। अब प्रतिवेदन लेखन समितिको सहजीकरणमा म आफै पनि थिएँ। हिजो बेलुकाबाट हामीले प्रतिवेदनको एक चरणको काम पनि सम्पन्न गरेका छौँ। त्यसलाई फाइनल गर्ने पार्टी जिल्ला कमिटीको 3 गते बस्ने मिटिङले त्यसलाई पारित गरेर अनि अधिवेशनको हलमा लाने हामी तयारी गर्दैछौँ। अरू अब हाम्रो हल, मञ्च, खाद्यान्न, प्रतिनिधि व्यवस्थापन, अतिथि सत्कार, स्वयंसेवक लगायतका सबै उपसमितिहरूको मिटिङ बसेर पूर्ण तयारीमा हामी चाहिँ अब आजदेखि लोगो पनि हामीले सार्वजनिक गरेका छौँ र पार्टीको आठौँ जिल्ला अधिवेशनको सम्पूर्ण प्रक्रियाहरू सकेर हामी पूर्ण तयारीमा जुटेको कुरा यहाँहरू सबैलाई जानकारी गराउँदै म केन्द्रीय सदस्य पनि भएको नाताले म आठौँ जिल्ला अधिवेशनको पूर्ण सफलताको शुभकामनासहित मेरो भनाइ।
कृष्ण भट्टराईज्यू, उहाँलाई पनि अलिकति आसनमा लागि अनुरोध गर्दै आजको यो पत्रकार सम्मेलन छोटो समयमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएको छ। सबैजनालाई 5 गते हुने उद्घाटन समारोहमा फेरि पनि निमन्त्रणा गर्दै फेरि पनि खबर आउनेछ, निमन्त्रणा आउनेछ भन्दै आजको यो पत्रकार सम्मेलनलाई समापन गरिदिनु हुनको लागि म।
म यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन, धन्यवाद ज्ञापन गर्छु। विशेष गरेर गाउँ बस्ती टोल र सहरका विभिन्न कुना काप्चामा यहाँहरूले हाम्रो आवाज पुर्याइदिनु भएको छ। त्यसको निम्ति यहाँहरू सबैलाई म जिल्ला कमिटीको उपाध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। विशेष गरेर अधिवेशन भनेपछि चुन्ने र चुनिने अधिकार हो। त्यसभित्र हामी सभ्य र भव्य ढङ्गले चुन्ने र चुनिने अधिकारहरू हामी कायम गर्दै हाम्रो अधिवेशनलाई तपाईँहरू नजिकबाट योपालि हेर्न पाउनुहुनेछ र हामी त्यो ढङ्गले अहिले गइरहेका छौँ। हिजो के भयो, अस्ति के भयो, अरू राजनीतिक पार्टीमा हाम्रो पार्टीमा हिजो विगतका दिनमा के भए ती कुराहरूबाट हामी सोचिँदै गएका छौँ। किनभने मिसन ग्रास रुटबाट हामीले शिक्षा लिइसकेका छौँ कि हामी नेकपा एमाले सुनसरीमा कहाँ छ र हामीले के के गर्नुपर्छ भन्ने कुराको पाठ चाहिँ हामीलाई कार्यकर्ताले, जनताले सबै सिकाइसकेको हुँदाखेरि हामी त्यही ढङ्गले आउँदो अधिवेशनमा, यो सुनसरीको आउँदो अधिवेशनमा प्रस्तुत हुनेछौँ। र यहाँहरूलाई के ढोका लागोस् भने अब हार्नेले धाँधली होला भन्ला होइन, अनि केही केही साथीहरूले चाहिँ आफू चाहिँ प्रचार प्रसारमा कमी कमजोरी हुने अनि चाहिँ हार्ने, अनि त्यहाँ चाहिँ मलाई यसरी गुटको कारणले हारे अनि यो मिथ्या आरोपको पछि कसैलाई नलागिदिनको निम्ति पनि यहाँलाई अनुरोध गर्दै नजिकबाट यहाँहरूले हेरिदिनको निम्ति म चाहिँ यहाँलाई अनुरोध गर्छु। र हाम्रो यो जिल्ला अधिवेशन विभिन्न भाषामा गाउँ बस्ती टोल र हरेक कुना काप्चाहरूमा चाहिँ विभिन्न सञ्चार माध्यमद्वारा पुगिसकेको छ र पुग्ने जहाँ जहाँ पुगेको छैन त्यहाँ पुग्ने जमर्कोमा छ। र यो सुनसरी जिल्ला यस्तो जिल्ला हो, विभिन्न ताल तलैया र विभिन्न भाषा संस्कृति बोकेको चाहिँ जिल्ला भएको हुँदाखेरि त्यही ढङ्गले हामी अगाडि बढेका छौँ। र यहाँहरूले हाम्रा कुराहरू हाम्रो यो आठौँ अधिवेशनको चाहिँ व्यापक प्रचार प्रसारमा लागिदिनु हुनेछ भन्ने आशा विश्वासका साथ चाहिँ यो 4 गते बिहान 7 बजे चाहिँ यहाँ मितेरी होटेल अगाडि ब्लड डोनेसनको चाहिँ कार्यक्रम छ। त्यसमा यहाँहरू सम्पूर्णलाई जो जो ब्लड दिन योग्य हुनुहुन्छ उहाँहरूलाई उपस्थितिको निम्ति आह्वान गर्दै आजको यो पत्रकार सम्मेलन यहीँ अन्त्य भएको घोषणा गर्दछु।